रातको 2:30 बजे अविरल वर्षासँगै चितवनको नारायणगढ मुगलिङ सडक खण्डमा लेदो बग्दै थियो। विपरीत दिशाबाट आइरहेको दुईवटा बस आपसमा ठोकिएर अड्किए। बसमा यात्रु खचाखच थिए। दुर्भाग्यवश यही बेला पहाडबाट लेदोसहित पहिरो खस्यो र हेर्दा हेर्दै दुईवटै बस त्रिशुलीमा बेलाए। यो दर्दनाक दृश्य हेरिरहेका थिए छेउमा रहेको किनारमा पालो पर्खिरहेका बसका चालक जीवन सुनार। 34 वर्षीय उनको 16 वर्षे सवारी चलाएको अनुभवमा यो घटना सबैभन्दा बढी हृदय विदारक घटना बन्यो। उनको आँखै अगाडि मानिसहरूको चिच्चाहटसँगै बस त्रिशुलीमा खसेर विलय भयो। उनले हतपत लाइट बालेर त्रिशुलीमा हेरे, त्यहाँ पानी मात्रै बगेको देखे। बस नदीमा डुबेर बेपत्ता भएको थियो। उनको गाडी ग 2 ख 1822 नम्बरको गाडी पालो पर्खेर बसेको थियो। अगाडिको बस कटेपछि जाने सोचमा थिए। उनले गाडी हेरिरहेका थिए। पहिरोको भेलले गाडी एक्कासी हुत्ताएपछि उनी तर्सिए। एकजना यात्रु उनले उद्धार गर्न भ्याए। घटनाले किनारमा बसेका जीवनको आङ झिरिङ्ग भयो।
कस्तो भने अब उताबाट रङ साइड ओभरटेक गरेर आयो त्यो गाडीले, यता काठमाडौँबाट आउने गाडीले, अनि उताबाट ओभरटेक गरेर आएपछि त्यसले सो छिरायो, सो छिराएपछि त्यसको पछाडिको भाग बाङ्गियो होइन। अनि बाङ्गिएपछि यताबाट गएको गाडी त छिरेन, अब मिनी बस सानो थियो छिर्यो, त्यो गाडी छिरेन। अब नछिर्नाले गर्दाखेरि दुईवटा गाडी मिलाउने अवस्थामा अनि मिलाउन खोज्ने अवस्थामा चाहिँ यो पहिरोले हानेर खसाल्थ्यो। प्रेसर भएको मान्छे प्रेसरको दबाई खाएर आएको, यहाँनिर आएको झन् लग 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 कामेर गाडी मलाई जिन्दगीमा पहिलोचोटि मैले त अब युट्युबहरूमा यिनीहरूमा हेरेँ त त्यस्तो होइन। आज चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि त जुरुक्कै उचालेर फाल्दै जस्तो लाग्यो कि गाडी।
प्रहरीका अनुसार 3 जनाले हाम फालेर ज्यान जोगाएका छन्। बाँकी 65 जनाको अहिलेसम्म अत्तोपत्तो छैन। त्रिशुलीमा गाडी डुबेको छ। कुरिन्टारमा रहेको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम केन्द्रका गोताखोरले पानीमुनि गाडी खोज्दा पनि भेट्न मुस्किल भएको छ। पानीको सतह बढी भएका कारण उद्धारमा कठिनाई भएको छ। काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बसले वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्सलाई पहिरोले बगाएको हो। वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा रहेका 24 जना र काठमाडौँबाट गौर आइरहेको गणपति डिलक्समा सवार 41 जना यात्रु बेपत्ता छन्।
9 जना चाहिँ गाउँबाट रङपुर टाढेबाट आएको थियो। तिनीहरूको नाम चाहिँ हृदयनारायण राउत जमुनियाको 2 जना हो, त्यसपछि सलिम मिया रघुनाथपुरको 2 जना हो, रायफुल आलम पटियाको 2 जना छ, अनि तपाईँको सुजितजी भन्ने रामनगरीको 2 जना छ। वीरगन्जबाट चाहिँ 12 जना, रङपुरबाट तपाईँको 9 जना, 21 जना भयो। कन्ट्र्याक्टर खलासी ड्राइभर मिलेर 3 जना त्यो पनि छ, टोटल 24 जना हो।
चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार शुक्रबार बिहानैदेखि उद्धार टोली खटिएको छ।
हामीलाई जानकारी प्राप्त हुने बित्तिकै हाम्रो सेक्युरिटीको टिम घटनास्थल लगत्तै पुगेर र म लगायत हामी जिल्ला सुरक्षा समिति सबै घटनास्थल आइपुगेर हामी घटनास्थलको विवरण बुझ्ने र अहिले जुन पहिरो छ यो पहिरोलाई पन्छाउने र योभन्दा मुगलिन नजिकै रहेको काली खोलामा समेत पहिरो आएर त्यहाँ कुरिन्टारबाट डिएम टोली आउने गरी सवारी साधन चल्न सकेको अवस्था छैन। त्यहाँ पहिरो पन्छाउँदै गरेको अवस्था छ। अब त्यहाँ पनि सिङ्गल ट्र्याक बाटो खुलेर गाडी आउन सक्ने अवस्था सिर्जना भएको छ। यसरी हामी काम गर्दैछौँ।
यसैबीच सरकारले रात्रिकालीन बस सेवामा निगरानी सुरु गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा दिएको जानकारी अनुसार मनसुनी जोखिमयुक्त क्षेत्रमा रात्रिकालीन बस सञ्चालनमा रोक लगाइएको छ।
बिहान उज्यालो हुन नपाउँदै एउटा दुःखद खबर सुन्नु पर्यो। दुईवटा यात्रुवाहक बस यही ठाउँबाट त्रिशुली नदीमा खस्यो र बेपत्ता भयो। अहिलेसम्म अत्तो पत्तो छैन। खोजी कार्य जारी छ। बसभित्र खचाखच यात्रु थिए, तर परिवारसहित आएका सबै विलय भएका छन्। घटना दुःखद लाग्दो छ। नारायणगढ मुगलिन सडक खण्डमा सिमलतालमा आएको लेदोसहितको पहिरोले यात्रुवाहक बस त्रिशुली नदीमा बगाएको छ।